जय श्री हरि। 2079 सालको हजुर हामी सबैजनालाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। भगवान श्री हरिका इच्छाले हजुरको जीवनमा शुभ मङ्गल बढ्दै जाओस् म कामना गर्न चाहे। र सिंह राशि हुनुभएका महानुभावहरूलाई यो 2079 साल कस्तो रहनेछ हजुरको समग्र क्षेत्रको विषयमा जानकारी दिनेछु। र यस वर्ष हजुरहरूका लागि शुभ अङ्क, शुभ दिशा र शुभ रङ कुन रहेको छ त्यो पनि विशेष रूपमा जानकारी दिनेछु। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो भने 2079 साललाई शुभ बनाउनका लागि यो जानकारी हजुरहरूका लागि सहायक बन्ने म विश्वास राख्दछु। यस वर्ष सिंह राशि हुनुभएका महानुभावहरूका लागि शुभ रङ रहेको छ रातो रङ, गुलाफी रङ र आकाशे रङ हजुरहरूका लागि शुभ रहनेछन् भने अशुभ रङ रहेको छ कालो रङ, पहेँलो रङ र निलो रङ। हजुरले छनौट गर्ने सम्बन्धमा यी तीन रङलाई चाहिँ अशुभ रङको रूपमा लिनुहोला, सकभर छनौट नगर्नुहोला। र यस वर्ष हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1 अङ्क, 4 अङ्क र 5 अङ्क हजुरहरूका लागि शुभ रहनेछन् भने 6 अङ्कलाई चाहिँ हजुरहरूले सकभर चयन नगर्नुहोला, यो अङ्क तपाईहरूका लागि अशुभ पनि हुन सक्छ। र यस वर्ष हजुरहरूका लागि शुभ दिशा पूर्व दिशा रहनेछ र दक्षिण दिशा पनि हजुरहरूका लागि शुभ रहनेछ। पश्चिम दिशा र उत्तर पश्चिमका दिशाहरू तपाईका लागि केही अशुभ पनि हुन सक्छन्। त्यस दिशादेखि हजुर सकभर बचेर रहने र विकल्प खोज्ने प्रयास गर्नुहोला। र गर्नै पर्ने बाध्यता आएमा सूर्य ग्रहको ध्यान गरेर आफ्ना कुलदेव र पितृदेवलाई सम्झेर अगाडि बढ्नुभयो भने अवश्यमेव उहाँहरूको इच्छाले तपाईलाई राम्रो हुनेछ। अब कुराकानी गरौँ सिंह राशि हुनुभएका महानुभावहरूको बानी स्वभाव कस्तो हुन्छ त। सिंह राशिका स्वामी हुनुहुन्छ सूर्य ग्रह, जो ग्रहहरूका राजा हुनुहुन्छ। सिंह भन्ने बित्तिकै हजुरहरूले बुझिहाल्नुभयो सिंहको कस्तो स्वभाव हुन्छ। उच्च व्यक्तित्व हुनुभएका, केही अन्यको तुलनामा अलि ठुला ठुला आँखा उहाँहरूको हुने गर्दछ। व्यापारिक क्षेत्रमा रुचि राख्ने, व्यापार व्यवसायमा अगाडि बढ्न चाहने, विभिन्न अग्ला अग्ला स्थानहरूमा रुख चढ्न, पहाड चढ्न रुचाउने र त्यस कुरामा प्रवीण हुने पनि उहाँहरूमा स्वभाव हुन्छ। यदि सिकाइ भयो भने तपाईँहरू त्यस कुरामा छिटै दक्षता हासिल गर्न सक्ने क्षमता सिंह राशि भएका महानुभावहरूमा हुने गर्दछ भने सिंह राशि हुनुभएका महानुभावहरू अलिकति हठी स्वभावका देखिनुहुन्छ। साहस र बहादुरी उहाँको खुनमै भरिएको हुन्छ र आफ्नो निर्णयमा अडिग रहन सक्ने, कहिलेकाहीँ यो गरिराख्दाखेरि शत्रुहरूले, आरोपीहरूले हजुरलाई घमण्डी भनेर पनि भन्न सक्लान्। त्यस कारणले गर्दा हजुरहरू अलिकति लचिलोपनालाई पनि ख्याल राखेर अगाडि बढ्दा सबैको साथ सपोर्टको प्राप्ति हुनेछ। अरूको दुःखलाई देख्न नसक्ने, हेर्दाखेरि नरिवल जस्तो, अर्थात् बाहिरबाट हेर्दाखेरि कहिलेकाहीँ कठोर प्रतीत भए तापनि भित्र हेर्दै चाहिँ नरिवलका भाँति नरम भएको र छिट्टै विश्वास गर्ने स्वभाव पनि उहाँहरूमा हुने गर्दछ। अलिकति रिस पनि बढी हुन्छ, रिसलाई अलिकति नियन्त्रण गर्ने प्रयास गर्नुहोला। र शरीर बनाउनमा, एक्सर्साइज गर्नमा र विभिन्न शरीरलाई चाहिँ हिष्टपुष्ट र स्वस्थ बनाउनका लागि हर समय प्रयत्न गरिराख्ने त्यस किसिमको स्वभाव। योगाभ्यास, यदि योगी बन्न चाहनुहुन्छ, योगाभ्यासमा अगाडि बढ्न चाहनुहुन्छ भने त्यहाँ पनि तपाईँलाई सफलता प्राप्ति हुने त्यस्तो स्वभाव उहाँहरूको हुने गर्दछ। र सिंह राशि हुनुभएका व्यक्तिहरूले आफू बसेको स्थानमा आफ्नो प्रभुत्व चलाउन खोज्ने, मैले भनेको यहाँकाले मानिदिए हुन्थ्यो भनेर अलिकति शासन स्थापना गर्न चाहने, एकै ठाउँमा बस्न रुचाइराख्ने प्रवृत्ति सिंह राशि हुनुभएका व्यक्तित्वहरू समग्रमा सिंहको जस्तो राजकीय स्वभाव हुने गर्दछ। अब कुराकानी गरौँ 2079 साल हजुरहरूका लागि कस्तो रहनेछ त भन्दाखेरि 2079 साल सामान्य रूपमा भन्दा हजुरहरूका लागि साधारण खालको रहनेछ। त्यति धेरै नराम्रो पनि छैन, त्यति धेरै राम्रो पनि छैन। त्यस कारणले गर्दा हजुरहरूलाई यो वर्ष साधारण तरिकाले बित्नेछ। मिश्रित फल हजुरहरूलाई प्राप्ति हुने देखिएको छ। सबैभन्दा पहिला म राम्रा फलहरूको विषयमा जानकारी गराउन चाहन्छु। वर्षको प्रारम्भमा शनिदेव षष्ठम स्थानमा गएर बस्नुभएको छ। ग्रह गोचरीय दृष्टिले असाध्यै राम्रो मानिएको छ। त्यसकारणले गर्दा मावली पक्षबाट राम्रो हुनेछ। शत्रुमाथि विजय प्राप्ति गर्न सकिनेछ। बौद्धिकतामा बढोत्तरी हुनेछ र परीक्षा दिँदै हुनुहुन्छ, परीक्षा दिनुभएको छ भने त्यसमा पनि तपाईलाई सफलता प्राप्ति हुने लक्षण देखिएको छ। चोटपटक दुर्घटनाबाट डराइराख्नुपर्ने आवश्यकता पनि रहने छैन।
र यदि हजुर व्यापार व्यवसायमा हुनुहुन्छ, कुनै कुराको चाहिँ किनमेल गर्ने, बेचबिखन गर्ने त्यस्ता कामहरू गर्नुहुन्छ भने शनिदेवका कृपाले तपाईहरूलाई त्यस क्षेत्रमा पनि राम्रो हुनेछ, सफलता प्राप्ति हुनेछ। शनिदेवका कृपाले जग्गा जमिनको क्षेत्रबाट पनि तपाईलाई राम्रो हुनेछ, कृषि क्षेत्रबाट पनि राम्रो हुने लक्षण देखिएको छ। तपाईलाई भाग्यले साथ दिनेछ। जागिरको क्षेत्रमा पनि तपाईले आफ्नो इमान्दारिताको प्रशंसा प्राप्ति गर्न सक्नुहुनेछ। दाजुभाइमा पनि मेलमिलाप वृद्धि भएर जानेछ। दाजुभाइलाई पनि एक अर्कामा सहयोग गर्ने भावनामा अभिवृद्धि हुनेछ। तृतीय भावमा रहेको केतु ग्रहले गर्दा हजुरका भाइ साथीहरूमा अझै सौहार्दता बढेर जानेछ। तृतीय भावको केतुले तपाईलाई कलाकारिता, कला गलाको क्षेत्रमा पनि केही सफलता प्राप्ति गराउने योग बन्न गएको छ। र यसैगरी अष्टम भावमा गएर बृहस्पति बसेको कारणले गर्दा हजुरहरूलाई केही नराम्रो पनि हुन सक्छ। माघ 27 गते पछाडि शनिदेवले षष्ठम स्थानलाई छोडेर सप्तम स्थानमा आएर आफ्नो डेरा जमाउनु हुनेछ, जसको कारणले गर्दा जीवनमा केही उतार चढावहरू पनि सिर्जना हुनेछन्, जसको कारणले गर्दा हजुरको बाणीमा समस्या आउनेछ, बोली नबिक्न सक्छ, भनेको मान्छेले नमान्दिन पनि सक्छन्, त्यस्तो अवस्थाको पनि सिर्जना हुन सक्छ। ठुला बडाबाट सहयोगको कमी आउनेछ, ठुला बडाले साथ नदिन सक्छन्, सहयोग नगर्न सक्छन्, त्यस्तो अवस्थाको पनि सिर्जना हुन सक्छ। हजुरले खानपानमा ख्याल गर्नु भएन, हिँड्दा डुल्दा विचार गर्नु भएन भने दीर्घरोगले पनि समात्न सक्छ, अर्थात् लामो समयसम्म लागिरहने सुगर लगायतका विभिन्न पेट सम्बन्धी समस्याहरूलाई तपाईलाई बल दिन सक्छन्। दीर्घरोगको असर अझै अभिवृद्धि पनि हुन सक्छ। त्यो कुरामा पनि हजुरले विचार पुर्याउनु होला। खानपान, हिँड्दा डुल्दा यी कुराहरूमा विचार पुर्याउनु भयो भने केही कम पनि हुनेछ। परिवारमा पति पत्नीमा झैझगडाको वातावरण पनि सिर्जना हुन सक्छ। कुल कुटुम्बमा रिसानी हुन सक्छ। कुल कुटुम्बमा झैझगडाको वातावरण पनि निर्माण हुन सक्छ। सन्तानलाई केही हानि हुन सक्छ। सन्तानबाट पनि आफूलाई सुख नमिल्न सक्छ। सन्तानले भनेको नमान्दिने अवस्थाको पनि सृजना हुन सक्छ। त्यसै कारणले गर्दाखेरि केही सावधानी अपनाएर बोल्दाखेरि, कहीँ पठाउँदाखेरि, यात्रा गर्दाखेरि विशेष रूपमा सावधानी अपनाउनुहोला। विविध कारणले गर्दा सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा जान चाहँदा चाहँदै पनि तपाईलाई जाने अवसर नमिल्न सक्छ। विविध कारणले गर्दा त्यस क्षेत्रमा मन नलाग्न पनि सक्छ। यदि नोकरी क्षेत्रमा हुनुहुन्छ भने त्यहाँ पनि विभिन्न प्रकारका केही खिचतानी, विभिन्न आरोप प्रत्यारोपको सामना गर्नुपर्ने त्यस्तो अवस्थाको पनि सिर्जना हुन सक्छ। त्यस कारणले गर्दाखेरि व्यवहार गर्दा, कसैलाई चाहिँ केही कुरा बुझाइराख्दा, केही कुरा भनिराख्दाखेरि हजुरले अत्यन्त सावधानी अपनाएर अगाडि बढ्न सक्नुहुनेछ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने नेतृत्वबाट अलिकति हेपिन पर्ने, नेतृत्वकारी भूमिका प्राप्ति गर्नमा समस्या सिर्जना हुने र हजुरले गर्नुभएको काम र योगदानको अवमूल्यन हुने, अर्थात् उचित कदर नहुने त्यस्तो सम्भावना पनि बनिराखेको छ। र यस वर्ष बृहस्पति अष्टम स्थानमा गएको कारणले गर्दाखेरि केही बौद्धिकतामा र केही बुद्धि विवेकका सन्दर्भमा केही हानि देखिए तापनि समग्र पक्ष हजुरहरूका लागि साधारण रहेको छ। यसै कारणले गर्दाखेरि हजुरले बृहस्पति ग्रहको आराधना गर्नुभयो, शनि ग्रहको आराधना गर्नुभयो भने अवश्यमेव हजुरलाई लाभ र शुभताको प्राप्ति हुने नै छ। ओम ब्रेम बृहस्पतये नमः यस मन्त्रको जप गर्नुहोला र बिहिबारको दिनमा केरा नखानुहोला र घर नजिकैमा कतै केराको बोट छ भने एक लोटा जल केराको वृक्षमा चढाइदिनु भयो भने बृहस्पति देवका कृपाले हजुरलाई समस्याबाट बच्नका लागि ठुलो कृपा प्राप्ति हुने नै छ भन्दै समग्रमा भन्नुपर्दा यस वर्ष हजुरहरूका लागि 50% राम्रो रहेको छ भने 50% हजुरहरूका लागि केही समस्याप्रद पनि रहेको हुनाले नववर्षलाई हजुरले अत्यन्त शुभ स्थानमा गएर शुभ दृश्यहरू, भगवानहरूको, कुलपितृहरूको दर्शन गरेर बिताउनु भयो भने अवश्यमेव हजुरलाई राम्रो हुने नै छ भन्दै अन्य राशिहरूको पनि जानकारी हामी निरन्तर दिँदै आइराखेका छौँ, दिँदै जाने नै छौँ। आज हामीलाई यस च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो परिवारको सदस्य बन्नुहोला। जय जय श्री हरि।